मोड छ भान्जा, अलि सुस्त सुस्तै सुस्त सुस्त ज्यानको नि आफ्नो ख्याल गर्नुपर्छ, सबैको हुन्छ यार। तिमी त केटी हेर्छौ अरे।
कतिवटा केटी?
ए हेर्दैन गाँठो मैले त।
हो र गाँठी।
उहाँले चाहिँ डिजल लिएर आउँदै हुनुहुन्छ दर्शक डिजल होइन, गाडामा हाल्ने डिजल लिएर आउँदै हुनुहुन्छ। ल छिनको छिनैमा भेट भो माया के भनी बोल म पहिलो दिनैमा। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यसमी शङ्कर बिके। आयो सबैजना सन्चै राम्रै स्वस्थ बेस्ट अनि हुनुहुन्छ होला होइन। अहिले चाहिँ टक्क लाएर हामी बजार गर्न हिँडेको, अमराइ बजार गर्न हिँडेको खासमा चाहिँ। तर अहिले चाहिँ हामी औरापारामा अर्कै प्लान भेटघाट कार्यक्रम आफन्त कहाँ जान लागेका छौँ होइन। टक्क लाएर दिउराली गएर आएर बजार गरेर घर, तर अहिले चाहिँ हाम्रो मूर्ति गएर खुम्चीकोटतिर हेरौँ अगाडि के हुन्छ। भान्जाले चाहिँ रफ्तारमा बाइक कुदाइरहेका छन्। भान्जाले अलिअलि राम्रो बाटो पाउने त कुदाउने होइछन् भन्ने जस्तो मलाई महसुस भइरह। अनि गाउँको रोडमा चाहिँ यसले भन्नै मारेनन् भन्दा पनि गाउँको रोडमा चाहिँ सुरु सुरुमा भएर होला जिरिङ्गा जिरिङ्गा आङ त गर्थ्यो, तर अहिले चाहिँ आनन्द आइरहेको छ होइन। भान्जा कस्तो लागिरहेको छ? अहिले चाहिँ हामी कहाँ जान लागेको भनिदिन्छु। खुम्चीकोट पाँचपरा टु दिउराली, दिउराली टु अमराइ, अमराइ टु खुम्चीकोट जान लागेका छौँ। र नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा सब्सक्राइब गर्नु होला। आज चाहिँ मैले तपाईँहरूलाई खुम्चीकोटतिर लिएर जाँदैछु होइन। यो यसलाई ओभरटेक गर्ने हो कि नै? टोली चाहिँ अहिले चाक लागिसकेको छ होइन। टक्क लाएर यसो पाउर त लिएर जानु पर्यो होइन भन्दा आफन्त कहाँ जाँदा। खै को हुनुहुन्छ यता?
हजुर।
लाम्न त्यही सस्तो र भरपर्दो,
Bro, what are you talking about, man?
सस्तो र भरपर्दो सामान दिनु न। यो सुन्तला कसरी हो? ल साथीहरू, टोली चाहिँ चाक्लाबाट यता लगाइसकेको छ होइन। बाटो चाहिँ मेन रोडभन्दा अलि ठिक ठिकै जस्तो लाग्यो, तर बिचमा चाहिँ खाल्टा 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 छन्। भान्जाले राम्ररी चलाउनु हुन अनुरोध गर्दछु, किनकि हुन त हामी दिउरालीबाट दर्शन गरेर आएका छौँ। त्यो आजको दिन त यात्रा सफल पार्नु हुन्छ हाम्रो दिउराली माताले भनेर म पूर्ण रूपमा विश्वस्त छु होइन। भान्जाले जति रुइका नि रुइका, आजको लागि त दिन हाम्रो राम्रै भनेर चाहिँ भन्न त हुँदैन।
बाटो ठिक त्यही
त्यही जस्तो हुन्छ, खाल्टा खाल्टी त होइन। उता दिउरालीतिर भन्दा त अलि राम्रो त छ यार, अलि होइन नि धेरै राम्रो। घुम्तीमा होरेनको प्रयोग गर्नु हुन अनुरोध गर्दछु हाम्रा। र रफ्तारमा हिँडेको छ टोली चाहिँ, बाटो सोइलो पारेर होला भान्जाले चाहिँ होइन 60-61 को स्पिड हानिरहेका छन्। तर यहाँ चाहिँ मोड छ भान्जा, अलि सुस्त सुस्तै सुस्त सुस्त ज्यानको नि आफ्नो ख्याल गर्नुपर्छ, सबैको हुन्छ यार। भान्जालाई मेन रोड सोइलो लाग्यो कि यो रोड सोइलो लाग्यो भन्नुहोस् त?
खुल्ला हो यार, यता खुल्ला हो यार।
खुल्ला आएको, त्यही भएर म रन्का पुग्दै रन्का। ल साथीहरू, टोली चाहिँ रफ्तारमा बजार हिँड्न गर्न भनेर हिँडेको मान्छे खुम्चीकोट आइसकेको छ,
फाइनल्ली गाइज आइसक्यो।
आइसक्यो। हामी हाउडे हो र भान्जा, हामी मान्छे हाउडे हो र।
त्यही त
खुम्चीकोटको दृश्य चाहिँ एकचोटि दर्शकलाई देखाउनु पर्यो भनेर जानकारी गराउँछु। ल भान्जा भन्ने के अरे, यही त एउटा हो, आउट त लिएर आएको शङ्करले। अब चाहिँ उही दिदी कहाँ घर गएर भेट पुग्नुपर्छ। ढोक दिन लाग्यो भान्जालाई है भान्जा।
तोरी त ओहो
ए गाई छ नि त।
दर्शक बिन देख्न सक्नुहुन्छ, तोरी त यहाँ थुप्रो भएछ। यहाँ चाहिँ मलाई बोलाउन त, बोलाउन त्यो तोरी ल्याउन आज जुरेको छ मेरो भाग।
के को तेरो भाग? त्यसो
गजब बेइज्जती।
यिनीलाई नि
यता बस्छ।
तिमी त केटी हेर्छौ अरे।
कता केटी?
ए हेर्दैन गाँठो मैले त।
हो र गाँठे।
गरे
स्कुलमा हेर्छु गाँठे, स्कुलमा हेर्छु गाँठे।
ए स्कुलमा त भने गाँठे।
स्कुलमा देखिन्छ नि केटी त।
कोन केटी मन पर्छ भनेको कुरो कुन केटी मन पर्छ भनेको
भन त, बाइक लिएर आऊँ, बाइकमा भगाइहाल्छ भने दिउरालीतिर लैगेर बिहा गर्ने भन क्या।
भयो त। फेरि त्यही भन्छ गाँठे तैँले।
के पढेर आऊ त? कहिले एउटा परीक्षा परीक्षा कहिले एउटा?
हँ? भोलि
ल टोली चाहिँ होइन टक्क लाएर भेटघाट कार्यक्रम सकेर अब चाहिँ बजार गर्न ला भन्नु पर्यो होइन भान्जा। बजार हिँड्न, बजार गरेर गर्न भनेर आएको मान्छेले त बजार गर्नु पर्यो।
अच्छा, हमको सिखा रिया।
अँ फेरि यहाँ पर्यो, खासमा अमराइतिर आएको फेरि पैसा तिर्नु पर्छ होइन भान्जा। यो सबै मलाई टिप्दियो बुटाभरिको टक्क लाएर
कति लानुहुन्छ पनि त्यो त भन्नु न है, जताको त्यही झाले झाल्छ, टिप्न पो सक्नु पर्छ।
बिना कष्ट तरकारी किन्न आयो कि ल्याउन आइयो होइन भान्जा। के छ भान्जा?
एकदम ठिक छ।
किन शर्मा खायो त? उता मुख यता मुख त त्यो यार हाम्रो भान्जा यार।
ए यताबाट
अँ यार दर्शक बिन देख्न सक्नुहुन्छ हाम्रा चाहिँ भान्जा चाहिँ
गाई
बिना पैसा के अरे बिना कष्ट तरकारी पाइयो भनेर नाच्दैछन् खुसीले। ल भान्जा दिउ त, ल दिउ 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 कडादै खुसी। ल ल ल छिनको छिनैमा भेट भो माया के भनी बोल म पहिलो दिनैमा बुवाले जानिदिन्छ न भन्दा। ल टोलीले चाहिँ आलु खन्न लगाइसकेको छ होइन, फले आलु अमराइ बजारमा धेरै महँगो परेर हाम्रो चाहिँ टोली चाहिँ यता बतासेको जानकारी गराउँदछ। आलु खाउन आज त खुम्ची गोर्खा तरकारी बोरी लिएर जाने हो क्या। आलु कतिको फल्यो
मम्मी तल जानुभएको थियो, त्यहाँ नपाकेर
ए भान्जा, आलु त फल्यो यार।
के मुला
नै राख्ने
लिएर यहाँ खानुहुन्छ।
भएन, त्यति भए हुन्छ हामीलाई। फल्यो यार आलु त यार। त्यही भएर आलु ल्याउन आइज केटा, आलु ल्याउन आइज भनेर भन्नु त दिदीले।
टिप टिप तिमी टिप न मुला।
तर आज चाहिँ खासमा हामी आलु ल्याउन होइन आएको होइन। यसमा यो गाडा चढाउँदा त विद्या नष्ट, मेरा कति नङ भाँच्चे छन् यार। यहाँ हो
यस्तो क्या
तिमीलाई यहाँ भाँच्चे उ भएर होइन नि।
गाडा चलाउनु त ढङ्ग छ, लाइसेन्स प्राप्त मान्छेसँग
ल गाडा सानो सानो हामीले त यस्ता गाडा त कति चलाइयो चलाइयो चलाइयो। ल ल ल ल ल ल ल दिदीलाई बसालेर दिदीलाई उहाँले चाहिँ डिजल लिएर आउँदै हुनुहुन्छ दर्शक बिन। डिजल होइन गाडामा हाल्ने डिजल लिएर आउँदै हुनुहुन्छ।
अड्किँदैछ
आलु त फलेछ ल्याउनुहोस्। त्यही भएर मलाई बोला आइज आइज केटा आइज केटा भन्ने त। ल्याउनुहोस् यही राख्ने।
यहाँबाट उहीसम्म छन् क्या खन्न, उहीँ पर छन्, उहीसम्म छन्।
उहीँ छन् बुटभरि फेरि।
अँ यतापट्टि खनेको बुढ त एक मरे छन् कति।
क्यार नफाल्नु भयो त फेरि।
ल भन्छ हिँड। टोली चाहिँ भारी कुम्ला सुम्ला कसेर अब चाहिँ घरतिर लाग्ने।
भान्जाले त ल दिन पर्यो
मस्तै त पढ्नु बस्न रहेछ तर आएर नि।
को
बाबा म एक दिन झिर्राको है, झिर्रा नयाँ
एक दिन खाली छैन त
बस्न आएछ भनेको त मामाले बस्न आइछ भनेको मा।
बहिनीको बिहा थियो, झिर्राको एक दिन अनि एक
भन्छ यो लिएर होइन।
यो त जाने बेला आएछ त।
दिन
अब त आउनु। ल साथीहरू टोली चाहिँ होइन भेटघाट कार्यक्रम सम्पन्न गरेर
बन्द भयो यार।
पारुपात लिएर म बस्नु र भान्जा गाडी घरतिर लाग्न लागेको छ तर दिदीले चाहिँ कुटुरो ठुलै बन्दिन होइन, के के राख्दिन हो केटा हो।
केले भन्नु केले हुन्छ होला?
ल केटाहरूले चाहिँ व्यवस्थापन गर्दैछन् होइन कुचो।
सानो कुचोको होइन र भान्जा कि जामको?
नै नि, म फेरि आउँछु अब।
ल ल ल लागो टोली चाहिँ घरतिर होइन भान्जा। अब फेरि कता हान्ने? अब गल्दा दिदीका घरतिर हान्ने नि, हानिदिन्छौँ नि हामी मात्र भए त हानिदिन्न नि हुन्थ्यो। फेरि उहाँ अमराइतिर दिदी हुनुहुन्छ हो नि त भान्जा, नत्र त रातभरि रातभरि नि हिँडिन्थ्यो क्या,
बाइकमा के भयो
बाइकमा तेल नभ्याउनेसम्म हिँडेको हिँडेको गर्ने।
के छ बजारमा?
ल टोली चाहिँ अमराइ बजार आइसकेको जानकारी गराउँदछ। अब चाहिँ एकचोटि अमराइ बजारको भ्रमण गर्छौँ होइन मा भान्जाले। टक्क लाएर बजारमा चाहिँ के के पाउँछ होइन भान्जा। तर भान्जालाई चाहिँ साग मनपर्छ अरे क्या, साग किन्ने सागको खोजिया छ, किन्ने त होइन मैले त।
साग किने किन यार तिमीले?
टमाटर टमाटर टक्क लाएर के भन्छ बन्द कसरी यो बन्द बजार त सानो सानो हुन्छ त बजार त यार। राम्रो छ नि स्याउ,
राम्रो छ, खाएर हेर्नु, चाखेर यतै काटेर राखेको छु, चाख्नुहुन्छ?
खोइ चाहनौँ न फेरि। साग किन्न होइन अरे। 1 किलो
एउटा त रहेछ त यार।
ल सुन्तला 150,
मिठो नि स्याउ, स्याउ खाउ त।
खाऊ न,
150।
खाऊ।
लिनु ल मेरो ल ल ल समात्नु समात्नु। अब चाहिँ टोली घरतिर लाग्न लागेको छ, बजारतिर आएर बुढीचोर बजार आइसकेको छ होइन। ल तानो तानो तानो। ल टोली चाहिँ होइन बजार, बुढीचोर बजारमा अलिअलि सामान किनेर होइन टक्क लाएर उकालो लगाइसकेको छ घरतिर। तर बाटो चाहिँ पुरै अफ रोड हो। भान्जाले चाहिँ राम्रो यहाँसम्म राम्रो चलाउनु भएको छ। अगाडि के हुन्छ हेर्दै गर्नु होला होइन भान्जा। कस्तो लागिरह तपाईँहरूलाई चलाउँदा यो नयाँ ठाउँको नयाँ अनुभव भन्दा नि
एकदम प्राउड फिल भइरहेको छ।
गड फिल भइरहेको
आफ्नो गाउँमा यस्तो खतरा बाटोमा हिँड्न पाउँदा, आफ्नो गाउँमा यस्तो खतरा बाटोमा हिँड्न पाउँदा खुसी लागेको।
भाई मजा आया। और मैं ये जो मजा है।
भाग्यशाली भनेर नि बोल्न पाउँ भनेर हामीले त्यो कसरी स्पिच भाषण गर्दा भन्थ्यौँ त्यस्तै किसिमले भनौँला भनेर। हाम्रा गिरे दाइले त रुइका आएछन् क्या मुलाले। ल साथीहरू टोली चाहिँ घर आइसकेको छ। घर आएर चाहिँ आनन्दसँगले रेस्ट गर्न लागिसकेको छ, किनकि दिनभरि बतास चाहिँ कोहीले यहाँ यता कोहीले उता हिँडिरहेको थियो नि होइन। के गर्ने, कोहीले काहीँ यसो मुड फ्रेस गरौँ भनेर चाहिँ देउराली गएको मान्छे अमराइ, अमराइ गएको मान्छे उता खुम्चीकोटतिर हान्नेको। अब कोहीले सधैँ हान्ने त भएन, कहिले काहीँ यसो हुँदो रहेछ, पलान बन्दै घरबाट निस्केपछि बन्दो रहेछ होइन। आफन्तीसँग भेट्ने भइयो अनि आलु पनि बिना पैसा आलु पनि ल्याइयो। किनकि भन्न त मिलेन। खासमा चाहिँ हामी बजार गर्न गएको, टक्क लाएर बजार नगरिकन टोली चाहिँ उता कहाँ आफन्ती कहाँ त्यो पनि दिदी कहाँ घर आइसकेको छ। अहिले चाहिँ टक्क लाएर घरमा आएर आनन्दसँगले रेस्ट गरिरहेको छ होइन। त्यही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न अनुरोध गर्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हस् त धन्यवाद, अर्को भ्लगमा भेट हौला है।